नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष प्रचण्डले अहिलेको सरकार जनताको सरकार भन्ने विश्वास दिलाउने गरी जनमुखी काम गर्नुपर्ने बताएका छन्। शुक्रबार राजधानीमा आयोजित नेपाल मण्डल पर्यटन महोत्सव 2074-75 चिस्टा काँगडा नेपाल एकीकरण वीर योद्धाहरूको सम्झना र सम्मान विषयक राष्ट्रिय चित्रकला प्रदर्शनीको उद्घाटन गर्दै अध्यक्ष प्रचण्डले भने, निर्वाचनपछि सरकार गठन भएको झन्डै 6 महिना हुन लाग्यो। कता कता जनताले सोचे जस्तो नहुने पो हो कि? महँगी बढेको कुरा, कर बढेको कुरा र सरकारका काम कारबाहीमा जनताले सोचे जस्तो भएन भन्ने गुनासो आएको छ। जनतालाई के विश्वास दिलाउन जरुरी छ भने यो जनताकै सरकार हो र जनताकै निम्ति समर्पित छ भन्ने विश्वास दिलाउन ऐतिहासिक दायित्व हाम्रो काँधमा छ। मैले हिजो मात्रै प्रधानमन्त्रीजीसँग यी विषयमा हामीले समीक्षा गर्न जरुरी छ भनेको छु। हाम्रो सरकारका, हाम्रा मन्त्रालयका कामहरू, हाम्रो बजेटसँग सम्बन्धित कामहरूमा केही करेक्सन गर्नुपर्ने छ भने करेक्सन गर्ने आँट पनि गर्नुपर्छ, प्रचण्डले भने। सरकार जनताका गुनासा र आकांक्षा पूरा गर्न प्रतिबद्ध रहेको बताउँदै प्रचण्डले भने, अहिले हामी त्यो समीक्षाको प्रक्रियामा पनि छौँ र जनआवाजलाई गम्भीरतापूर्वक विचार गर्ने प्रक्रियामा पनि छौँ। गौरवपूर्ण ऐतिहासिक क्षणहरू जसले नेपाललाई विश्व सामु स्थापित गरेर एउटा स्वतन्त्र आत्मसम्मान सहितको राष्ट्रको रूपमा नेपाललाई राखेर हामी नेपालीहरूलाई वीर वीराङ्गाको देशको रूपमा हाम्रो पहिचान बनाएर उनीहरूलाई एउटा संक्षिप्त कार्यक्रम मार्फत सम्झिने र सम्मान गर्ने आयोजकहरूका लागि प्रचण्डले धन्यवाद समेत दिए। उनले भने, आफ्नो मौलिक संस्कृति पहिचान सहितको जातीय विविधता, क्षेत्रीय विविधता र ती विविधताभित्र एउटा नयाँ राष्ट्रिय एकता सहितका नेपाल बनाउन जुन जुन कालखण्डमा जुन जुन पात्रहरूको भूमिका खेले तिनीहरूलाई कला मार्फत जसरी यहाँ प्रदर्शन गरिएको छ र अहिलेको नयाँ सङ्घीय गणतन्त्र नेपाललाई प्रतीकात्मक रूपले प्रस्तुत गर्ने ढङ्गले नेपाल मण्डल पर्यटन नगरी भनेर जे कल्पना गरिएको छ त्यो आफैमा एउटा मौलिक परिकल्पना भएको मलाई महसुस भएको छ। प्रचण्डले राजनीतिक परिवर्तन विशेष गरी राजतन्त्र फालेर गणतन्त्र ल्याउन सबैभन्दा ठूलो सङ्घर्ष, त्याग र तपस्या गर्ने व्यक्तिहरूलाई पहिलो राष्ट्रपति र उपराष्ट्रपति बनाउन नसकेकोले जनताले परिवर्तन अनुभूति गर्न नपाएको बताए। प्रचण्डले भने, अहिले हामी जे अप्ठ्याराहरू र जे उतार चढावहरू देखिरहेका छौँ, यति ठूलो सङ्घर्ष र यति ठूलो बलिदान पूर्व आएको परिवर्तन जनताले राम्रोसँग आफ्नो जीवनमा अनुभूति गर्ने गरी महसुस गर्न किन गाह्रो भइरहेको छ भनेर हेरौँ भने यो परिवर्तनका लागि सबैभन्दा बढी सङ्घर्ष गर्ने व्यक्तिलाई किन गणतन्त्र नेपालको पहिलो राष्ट्रपति र उपराष्ट्रपतिमा निर्वाचित गर्न सकेनौँ भन्नेबाट सुरु हुन्छ। कार्यक्रममा संस्कृतिविद एवं युग पुरुष सत्यमोहन जोशी, पत्रकार भैरव रिसाल, नेत्री शान्त श्रेष्ठ, गायक जीवन शर्मा, जेबी टुहुरे, कलाकार नवल खड्का, सङ्गीतकार बीपी अनुरागी लगायतका आफ्ना क्षेत्रमा राष्ट्रका लागि योगदान पुर्याउने व्यक्तिहरूलाई प्रचण्डले सम्मान पत्र प्रदान गरेका थिए।